All new YY Quick, hot and spicy. Enter the Spice Verse.
Tihar र छठमा थपौँ उमङ्ग, गरौँ मिलेर सेलिब्रेसन रियल फ्रुट जुससँग। मेरो जगदम्बा सिमेन्ट। 20 वर्ष र नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो बबाल पिरो छ। ज्ञान extra long grain basmati rice खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्।
आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स नेपा टप, सब ठिकठाक।
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement।
Proud to be associated with कान्तिपुर समाचार।
निर्वाचन भयरहित वातावरणमा गराउने विश्वास दिलाउन सरकार र सुरक्षा प्रमुखहरूलाई राष्ट्रपति पौडेलको निर्देशन। चुनावका लागि सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता। जेएनजीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको माग पूरा हुनै कठिन। नयाँ दल खोले पनि माग पूरा नभए चुनावमा नजाने जेएनजी समूहको जिकिर। उज्यालोको पर्व तिहार सुरु, आज धनतेरस, झिलिमिली बजारमा किनमेल गर्नेको भिड, हाट बजार समेत गुलजार। इजरायली सेनाको आक्रमणमा गाजामा एकै परिवारका 11 जनाको मृत्यु। युद्धविराम सम्झौता कार्यान्वयनका लागि इजरायललाई दबाब दिन अमेरिका र मध्यस्थकर्तालाई हमासको आग्रह। र नेपाली भलिबल टिमलाई समर्थकको विश्वास जित्न दबाब, प्रतिभावान खेलाडीको आगमन भएको प्रशिक्षक भरत यादवको दावी, कावा कपमा स्वर्ण जित्ने लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी निर्वाचन भयरहित वातावरणमा हुन्छ भन्ने विश्वास दिलाउन सरकार र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। राष्ट्रपति पौडेलले शीतल निवासमा आज प्रधानमन्त्री सुशीला कार्की सहितका मन्त्रीहरू समेतको सहभागितामा भएको छलफलमा चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भनेर राजनीतिक दल र आम नागरिकहरूलाई विश्वस्त पार्न निर्देशन दिनुभएको हो। उहाँले शान्ति सुरक्षा कायम गर्न र भयरहित वातावरणमा निर्वाचन गराउन सुरक्षा निकायहरूलाई कडा रूपमा प्रस्तुत हुन समेत आग्रह गर्नुभएको छ। त्यसक्रममा प्रधानमन्त्री कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले पूर्ण तयारीका साथ लाग्न र सुरक्षा निकायलाई चाहिने सम्पूर्ण साधन स्रोत सरकारले उपलब्ध गराउने प्रतिबद्धता समेत जनाउनुभयो। प्रधानमन्त्री कार्कीले चुनावका लागि राजनीतिक दलहरूसँग पनि संवादको सुरुवात भएको बताउनु भएको छ। सुरक्षा निकायका प्रमुखहरूले शान्ति सुरक्षा कायम गर्ने र भयरहित वातावरण निर्माणमा सम्पन्न गराउने बताएका थिए। छलफलमा प्रधानमन्त्री कार्की, अर्थमन्त्री बाहेकका सबै मन्त्रीका साथै प्रधान सेनापति अशोक सिगदेल, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की सहभागी हुनुहुन्थ्यो। त्यसअघि राष्ट्रपति पौडेलले आजै केही नागरिक अगुवालाई बोलाएर सरकार र राजनैतिक दलहरूलाई खबरदारी गरिदिन आग्रह गर्नुभएको छ। आगामी फागुन 21 गतेका लागि निर्धारण भएको चुनावमा जान दलहरूलाई र घोषित मितिमै चुनाव गर्न र जेएनजीको भावना अनुसार सरकार सञ्चालन गर्न खबरदारी गरिदिन उहाँले आग्रह गर्नुभएको हो। छलफलमा राष्ट्रपतिले नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेको र चुनावमा नजाने भन्दै गरेको निर्णयप्रति चासो र असन्तुष्टि व्यक्त गर्नुभएको छलफलमा सहभागीले जानकारी दिएका छन्। आफूले यस्तो छलफल सरकारकै आग्रहमा गरेको स्पष्टीकरण समेत राष्ट्रपति पौडेलले दिनुभएको थियो। छलफलमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा, राजनीतिक विश्लेषकहरू लोकराज बराल, कृष्ण खनाल, हरि शर्मा, गेजा शर्मा वाग्ले, इन्द्र अधिकारी, मुमाराम खनाल, केशव दाहाल, तुलनारायण शाह, कसमस विश्वकर्मा र उद्धव प्याकुरेल सहभागी हुनुभएको थियो। सरकारले घोषणा गरेको मितिमा निर्वाचन गराउने दायित्व निर्वाचन आयोगको हो। राजनीतिक दलहरूसँग संवाद गरेर चुनावको वातावरण भने सरकारले बनाइदिनुपर्छ। तर यसपटक चुनाव घोषणा गरेपछि सरकारका तर्फबाट राजनीतिक दलहरूसँग औपचारिक छलफल भएको छैन। बरु राष्ट्रपतिले कहिले सुरक्षा निकायका प्रमुख तथा कहिले राजनैतिक दलका नेताहरूसँग परामर्श गरिरहनु भएको छ। आज त राष्ट्रपतिले सुरक्षा निकायका प्रमुखहरूसँग समेत छलफल गर्नुभएको छ। राष्ट्रपतिले सरकारलाई सहयोगका लागि यस्ता छलफल र परामर्श गरेको भए पनि नेपालको शासकीय अभ्यासका हिसाबले यो स्वाभाविक होइन। यसअघिका चुनावमा राष्ट्रपतिले चुनावका विषयमा राजनैतिक दलसँग परामर्श गरेको अभ्यास विरलै पाइन्छ। बरु चुनावका बेला भने मतदानमा सहभागी हुन र निष्पक्ष वातावरणमा सम्पन्न गर्न आह्वान गर्ने प्रचलन रहँदै आएको छ। राष्ट्रपतिसँगको आजको छलफलमा सहभागी नागरिक समाजकै प्रतिनिधिले पनि यसबारे प्रश्न गरेका छन्।
हिजोको एमालेको निर्णयप्रति चाहिँ आंशिक असन्तुष्टि र केही हदसम्म चाहिँ उहाँको आश्चर्य चाहिँ थियो, तर अरू नेताहरूसँग संवाद गर्दा चाहिँ त्यस्तो छैन भनेर उहाँले भन्नुभयो।
अरू भनेको राष्ट्रपतिज्यू र नेकपा एमालेका अध्यक्षको कुरा भएर हिँड्छ बिचमा,
होइन, नेकपा एमालेको अरू नेताहरूसँग उहाँको संवाद भइरहेको छ अरे होइन, अध्यक्ष ओलीसँग चाहिँ भइसकेको छैन।
अध्यक्ष ओलीसँग छैन।
अरूसँग संवाद गर्ने क्रममा त्यो खालको निर्णय हुन्छ भन्ने मैले अपेक्षा गरेको थिएन, त्यो खालको निर्णय आएछ। तर पनि निर्वाचनमा जानुपर्छ, निर्वाचनको वातावरण बनाउनुपर्छ, किन भन्दा संविधानलाई ट्र्याकमा लिएर आउनु।
निर्वाचनको वातावरण बनाउन राजनैतिक दल सहितका सरोकारवालासँग संवाद गर्ने पहिलो जिम्मेवारी सरकारकै भएकाले सरकारबाटै यसको पहल हुनुपर्ने सुझाव नागरिक समाजको छ। जेनजी आन्दोलनका अगुवाका रूपमा चर्चामा रहेका मिराज ढुङ्गाना राजनैतिक दल खोल्ने घोषणा गर्नुभएको छ। तर आफ्ना माग पूरा नभएसम्म आफूहरू निर्वाचनमा नजाने उहाँले बताउनुभयो। सरकार जनताको म्यान्डेट अनुसार चल्न नसकेको भन्दै ढुङ्गानाले संविधान संशोधनको विकल्प नभएको समेत बताउनु भएको छ।
मिराज ढुङ्गानाले दल खोल्ने घोषणा गर्नुभएको छ, तर निर्वाचनमा सहभागी हुनका लागि भने आफ्ना केही शर्त अघि सार्नु भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी र विदेशमा रहेका नेपालीले मतदान गर्न पाउनुपर्ने माग पूरा नभएसम्म निर्वाचनमा भाग नलिने ढुङ्गानाको भनाइ छ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैन। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ, कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो।
शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेको ढुङ्गानाको समूहले दलको नाम तय भइ नसकेको बतायो। दलको नाम, विधान लगायतका विषयमा सबै पक्षसँग सुझाव मागिएको ढुङ्गानाको भनाइ छ। पार्टी गठनका लागि वार्ता टोली समेत गठन गरिएको ढुङ्गानाले जानकारी दिनुभएको छ।
त्यो चाहिँ खासमा अब अहिले हामी चाहिँ त्यही तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न, उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ। त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेस कन्फरेन्स गर्छु। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन, किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेछौँ है।
यस्तै निर्वाचनमा सहभागी हुन कसैलाई रोक लगाउन नसकिने उल्लेख गर्दै उहाँले दलहरूलाई सुध्रिएर आउन आग्रह गरिएको बताउनुभयो। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार चुनावी सरकार भनिएकोमा आपत्ति जनाउँदै वर्तमान सरकार जनताको म्यान्डेट अनुसार अघि बढ्नुपर्ने र संविधान संशोधन नगरी अघि बढ्न नसक्ने स्पष्ट पार्नुभयो। देश जेनजी पुस्ताको मात्र नभएकाले सबै मिलेर अगाडि बढ्नुपर्ने र शहीदको बलिदानी खेर जान नदिने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जेनजी विद्रोहपछि प्रधानमन्त्रीबाट पदमुक्त एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा आफूले अध्यक्ष पद नछाड्ने भन्दै आफ्नै काँधमा जिम्मेवारी भएको बताउनुभयो। यो तर्कमा तपाईँको मत के छ? ए अहंकारको गन्ध, बी ठिकै भनेका हुन्, सी कहिल्यै नचेत्ने भए, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अहंकारको गन्धमा 60%, बी ठिकै भनेका हुन्मा 13%, सी कहिल्यै नचेत्ने भएमा 25%, डी केही भन्न चाहन्नमा मात्र 2%। अब जनमतमा आजको प्रश्न, जेनजी आन्दोलनपछि युवाहरूकै पहलमा नयाँ दल खुल्ने क्रम सुरु भएको छ। खुल्दै गरेका नयाँ दललाई तपाईँको सुझाव के छ? ए एजेन्डामा स्पष्ट हुन्, बी संगठनमा जोड दिनु, सी सबैलाई समेट्नु, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा ekantipur.com गएर आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। जेनजी आन्दोलनभित्रका विभिन्न मागमध्ये प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पनि एक हो। राजनैतिक दलहरूको नेतृत्व चरम भ्रष्टाचारमा डुबेको भन्दै जेनजीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुखको माग गरेका हुन्। तर जेनजी आन्दोलन सफल भएपछि प्रतिनिधि सभा विघटन गरेर फागुन 21 मा निर्वाचन घोषणा गरिएको छ। यो निर्वाचनबाट प्रतिनिधि सभा सदस्य चयन हुनेछन्।
जेनजीका केही अगुवाहरू अहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन गराउन माग गरिरहेका छन्। अहिलेको संविधान अनुसार जेनजीहरूले भन्दै आएको माग सम्बोधन हुन सक्दैन। संविधान संशोधन गरेर जाने हो भने पनि प्रतिनिधि सभा विघटन भइसकेकाले त्यो सम्भव छैन। त्यसो भए जेनजीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थाको विकल्प के छ त?
अहिलेको संविधान अनुसार हुने चुनावबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख निर्वाचित गर्न सकिँदैन। तर जेनजीका केही अगुवाहरू फागुन 21 गतेकै चुनावबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चयन गर्नुपर्ने र त्यसको विकल्प नभएको बताइरहेका छन्।
प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैन।
सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुने र त्यसमार्फत चयन भएर आउने जनप्रतिनिधिले संविधान संशोधन गरेर जेनजीले उठाउँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्न सक्ने बताइसकेको छ। कानुनका जानकारहरू पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चयन गर्न संविधान संशोधन गर्नुपर्ने र त्यसका लागि अहिले प्रतिनिधि सभा विघटन भइसकेकाले सम्भव नभएको बताउँछन्।
कार्यकारी प्रमुख अथवा राष्ट्राध्यक्ष जोसुकै भए पनि प्रत्यक्ष चाहिँ कार्यकारी हुनुपर्छ भन्ने खालको आभासका साथ आन्दोलन सुरु भएको जस्तो लाग्छ मलाई र यो आन्दोलन त्यसरी पनि अगाडि बढ्यो जस्तो लाग्छ। तर अहिले जुन तरिकाले अन्तरिम संविधान बन्यो, सम्माननीय प्रधान न्यायाधीश संवैधानिक प्रावधानहरू मिचेर उहाँ जसरी प्रधानमन्त्री हुनुभयो, संवैधानिक प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो, त्यो नै संवैधानिक एउटा सङ्कटको र संवैधानिक च्यालेन्जको विषय छँदैछ। उनीहरूकै बल बुतामा बनेको सरकार र उनीहरूकै प्रतिनिधिको रूपमा बसेका सरकारका मान्छेहरूले कुनै कुनाबाट चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन हुन सक्छ भन्ने खालको कहीँ कताबाट बोलेको पाउँदैनौँ। संवैधानिक व्यवस्थालाई हेर्दा पनि त्यो अवस्था अहिलेको अवस्थामा त्यो सम्भव छैन।
यो परिवर्तन कुनै एक व्यक्ति वा समूहको विचार वा मागले मात्र सम्भव हुन सक्दैन। यसको लागि नेपाली जनता सम्पूर्ण रूपमा काठमाडौँ मात्र नभएर कर्णालीको आवाज आउन जरुरी छ, सुदूरपश्चिमको आवाज आउन जरुरी छ, मधेसी आवाज आउन जरुरी छ, महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम लगायतका विभिन्न पक्षहरूको आवाज आउन जरुरी छ। यी अब हरेक आवाजहरूले यो शासकीय स्वरूपको जुन परिवर्तनको माग गरिएको छ त्यो मागलाई अनुमोदन गरेर अगाडि गइसकेपछि, अङ्गीकार गरिसकेपछि मात्र यो शासकीय स्वरूपको परिवर्तन सम्भव छ। र यो सम्भव हुनको निमित्त निर्वाचनको मार्फत मताधिकार प्रयोग गर्दै नेपाली जनताले सम्पूर्ण रूपमा यो परिवर्तनलाई अनुमोदन गरेपछि मात्र सम्भव हुने भएका कारणले गर्दा हालको जुन फागुन 21 गते हुने चुनाव छ त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन चाहिँ सम्भव देखिँदैन।
तर केही कानुनविद भने जेनजीले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चयन गर्न सकिने जिकिर गरिरहेका छन्। अहिलेको सरकार आन्दोलनको माग अनुसार गठन भएको र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चयन पनि त्यही आन्दोलनको भावना बमोजिम गर्दा फरक नपर्ने तर्क गरिरहेका छन्। अहिलेको सरकार संविधानको निश्चित घेरामा टेकेर नभई आवश्यकताको सिद्धान्तका आधारमा बनेकाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पनि त्यही आधारमा गर्न सकिने जिकिर उनीहरूको छ। तर अहिले चुनाव घोषणा भएर निर्वाचन कार्यतालिका समेत सार्वजनिक भइसकेको र राजनीतिक दलहरूले पनि तयारी थालिसकेकाले तत्काल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चुनाव गराउन भने कठिन छ, जुन मागमा जेनजी समूहहरूबीच पनि एकमत हुन सकेको छैन। प्रतिनिधि सभाको चुनावपछि निर्वाचित भएर आउने जनप्रतिनिधिले संवैधानिक प्रक्रियाबाटै जेनजीका माग सम्बोधन गर्ने गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्न सकिन्छ। संवैधानिक बाटो पनि त्यही हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ किरण पौडेल, काठमाडौँ।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नयाँ दल दर्ता गर्ने प्रक्रिया जारी छ। नयाँ दल खोल्ने भए कार्तिक 30 गतेसम्म निर्वाचन आयोगमा दर्ता गरिसक्नुपर्नेछ। जेनजी आन्दोलनपछि तीनवटा दलले मात्र दर्ताका लागि आयोगमा निवेदन दिएका छन्। के तपाईँ पनि निर्वाचनमा भाग लिन नयाँ दल दर्ता गर्दै हुनुहुन्छ? यदि हो भने के के कागजात चाहिन्छ त?
जेनजीको आन्दोलनपछि घोषणा भएको प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन दल दर्ताका लागि निर्वाचन आयोगमा दिनदिनै जसो कोही न कोही व्यक्ति पुगिरहेका भेटिन्छन्। तर तोकिएको प्रक्रिया पूरा नगरी जाँदा धेरै निवेदन दर्ता नै नगरी आयोगले फर्काइदिने गरेको छ।
मैले 5 जनाको बनाएर लिएर आएँ, त्यो 21 चाहियो। फर्मेट सबै छ त्यहाँ, खालि अब नयाँ फर्मेट बनाएर लिएर आउनुपर्ने अवस्था भयो।
त्यसो भए दल दर्ताका लागि कुन कुन प्रक्रिया पूरा गर्नुपर्छ त? सबैभन्दा पहिले दलको विधान लेख्नुपर्नेछ। राजनीतिक दल विधान अनुसार मात्रै सञ्चालन हुने भएकाले यो अनिवार्य छ। त्यसैगरी दलले आफ्नो सिद्धान्त र विचार प्रष्ट हुने गरी घोषणापत्र पनि बनाउनुपर्छ। दल खोल्नुको उद्देश्य घोषणापत्रमा समावेश गर्नुपर्छ। दलको झण्डा र निर्वाचन चिन्ह समेत प्रस्ताव गर्नुपर्छ। यस बाहेक दलमा आबद्ध हुन चाहने 500 नेपाली नागरिकको हस्ताक्षर सहितको प्रतिबद्धता पत्र चाहिन्छ। हस्ताक्षर गर्नेहरू नेपाली नागरिक हुन् भन्ने पुष्टि हुने परिचय पत्र समेत आयोगमा बुझाउनु पर्नेछ। यति मात्रै होइन, दल दर्ता गर्न जाँदा आफू कुनै पनि दलको सदस्य नरहेको र स्वतन्त्र रहेको घोषणा गर्नुपर्छ। त्यसैगरी कम्तीमा 21 जना सदस्य भएको केन्द्रीय समितिको टिम बनाउनुपर्छ। यी सबै प्रक्रिया पूरा गरेपछि मात्र आयोगमा दल दर्ताका लागि निवेदन योग्य हुन्छ।
राजनीतिक दल दर्ता गर्नको लागि दल दर्ता गर्न चाहने व्यक्तिहरूले दलको विधान निर्वाचन आयोगमा पेश गर्नुपर्छ। त्यसको अतिरिक्त घोषणापत्र, एउटा दलको आफ्नो घोषणापत्र पनि तयार गरेर पेश गर्नुपर्छ। अनि राजनीतिक दलको झन्डा कस्तो राख्ने हो, चुनाव चिन्ह के प्रस्ताव गरिएको छ, ती विषयहरू त्यहाँ खुलाउनु पर्ने हुन्छ। र 500 जना नेपाली नागरिकहरूको त्यो दलमा आबद्ध हुन चाहेको प्रतिबद्धता पत्र चाहिन्छ र त्यो प्रतिबद्धता प्राप्त गर्नको लागि उहाँ नेपाली नागरिक हो भन्ने पुष्टि हुनु पर्यो र अर्को दलको सदस्य छैन म अहिले, म स्वतन्त्र नागरिक हो, अहिले यो दलमा आबद्ध हुन चाहन्छु भन्ने खालको कुरा पनि त्यसमा खुलाउनुपर्छ।
यी त नयाँ दल दर्ताका लागि चाहिने कागजात हुन्। यस अघि नै आयोगमा दर्ता भएका दलहरूले भने निर्वाचन प्रयोजनका लागि यी सबै प्रक्रिया पूरा गर्नु पर्दैन। उनीहरूले समयमै महाधिवेशन गरेको र अघिल्लो आर्थिक वर्षको लेखा परीक्षण गरेको कागजात बुझाएर निर्वाचन प्रयोजनका लागि दर्ताको निवेदन दिए पुग्छ। यसका लागि भने आयोगले मङ्सिर 1 गतेदेखि 10 गतेसम्मको समय दिएको छ। अहिलेसम्म निर्वाचन आयोगमा 124वटा दल दर्ता छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
निर्वाचन आयोगले आगामी फागुन 21 गतेको निर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेसँगै आवश्यक तयारी पनि अघि बढाइएको छ। निर्वाचनका लागि मतपेटिका, कागज जस्ता केही सामग्री अघिल्लो निर्वाचनकै मौजदातबाट प्रयोग गर्न सकिए पनि बजेट तथा सुरक्षा व्यवस्थापनका लागि सरकारको निर्णयको प्रतीक्षामा आयोग अधिकारीहरू छन्। यसपटक निर्वाचनका लागि 5 अर्ब हाराहारीमा बजेट माग गर्ने तयारी आयोगको रहेको छ।
आगामी फागुन 21 गते हुने निर्वाचनका लागि अघिल्लो निर्वाचनकै केही मौजात सामग्री प्रयोग गर्ने तयारी निर्वाचन आयोगको छ। 2079 को निर्वाचनमा 22,227 मतदान केन्द्रका लागि प्रयोग भएका मतपेटिकाहरू यसपटक पनि प्रयोग हुनेछन् भने करिब 400 टन कागज मौजात रहेको आयोगले जनाएको छ। यसपटक अघिल्लो निर्वाचनमा जस्तो खर्च नहुने आयोगका अधिकारीहरूको भनाइ छ।
हामीले अघिल्लो निर्वाचनमा जुन 79मा सम्पन्न भएको थियो त्यसमा प्रति मतदाता 417 रुपियाँ खर्च भएको थियो 79 सालमा, त्योभन्दा कमै गर्छौँ यो पटक। कस्ट दुईटा कारणले घट्न सक्छ। एउटा, हामीसित मतपेटिका र मतपत्रको लागि आवश्यक पर्ने कागजहरू मौजात छ, त्यो किन्नु नपर्ने अवस्था छ, त्यो कस्ट लागेन। अन्त त्यो किनेकै हो, तर विगतमा कुनै बेला किनेको थियो, त्यो हिसाबले यो पटकको कस्टमा लागेन। दोस्रो कुरा, हामीले यो पटक मितव्ययी निर्वाचन गर्ने भनेका छौँ, त्यो हिसाबले कहाँनिर खर्च कम गर्न सकिन्छ त्यो वर्कआउट गरिरहेछ निर्वाचन आयोगले। ती दुवै हिसाबले हेर्दाखेरि र अर्को कुरा चाहिँ हामीले सकेसम्म नेपालमै उत्पादित सामग्रीहरू प्रयोग गर्ने भनेका छौँ। ती सबै हिसाबले अहिलेको निर्वाचन जति सकिन्छ त्यति मितव्ययी गर्ने निर्वाचन आयोगको नीति रहेको छ।
2079 को निर्वाचनका लागि सरकारले 9 अर्ब 70 करोड रुपियाँ विनियोजन गरेकोमा तिनै तहको निर्वाचनमा 6 अर्ब 41 करोड रुपियाँ मात्र खर्च भएको थियो। यसपटक पुरानै पूर्वाधारले काम चलाउन सकिने भएकाले 5 अर्ब रुपियाँ हाराहारीमा मात्र बजेट माग गर्ने तयारी आयोगको छ। चालु आर्थिक वर्षको बजेटमा निर्वाचनका लागि बजेट विनियोजन नभएको हुँदा अन्य शीर्षकको बजेट तानेर खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। चुनाव तथा पुनर्निर्माणको रकम जोहोका लागि सरकारले खर्च कटौतीको निर्णय समेत गरिसकेको छ। जसअनुसार 1 खर्ब 20 अर्ब रुपियाँ चालु बजेटबाट निकाल्न सकिने अर्थमन्त्री रामेश्वर खनालले बताउँदै आउनुभएको छ। यसमा निर्वाचन आयोग समेत ढुक्क जस्तै छ।
हामीले बजेटका लागि सरकारसँग निर्भर रहनुपर्ने भएको हुनाले हामीले बनाएको आर्थिक कार्यविधि अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएपछि बल्ल त्यो अन्तिम हुन्छ।
सहमति प्राप्त भएपछि आयोगबाट निर्णय गर्छौँ अनि त्यसलाई कार्यान्वयन योग्य हुन्छ। त्यो हिसाबले हामी अहिले कार्यविधिको मस्यौदामा छलफल गरिरहेका छौँ। त्यो छलफल गरिसकेपछि त्यसलाई अर्थ मन्त्रालयमा सहमतिका लागि पठाइन्छ र प्राप्त भएपछि आयोगले त्यसलाई कानुनको रूपमा पास गर्छ र त्यो लागू गरिन्छ।
निर्वाचनको तयारीबारे अहिले दैनिक जसो छलफल भइरहेको छ। केही सरकारी अधिकारीहरूले फागुन 21मा हिमाली जिल्लामा निर्वाचन गर्न कठिन हुने बताए पनि आयोग एकै चरणमा निर्वाचन गर्ने पक्षमा छ। एकै चरणमा निर्वाचन गर्न नसकिए सुरक्षा जटिलता आउन सक्ने आकलन आयोगका अधिकारीहरूको छ। यसबारे पनि आयोगले सुरक्षा संयन्त्रसँग निरन्तर छलफल गरिरहेको छ। त्यसपछि म्यादी प्रहरीको भर्नाको प्रक्रिया सुरु गरिने आयोगले जनाएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।
जेनजी आन्दोलनमा तत्कालीन सरकारले गरेको दमन र आन्दोलनका क्रममा भएको घुसपैठबारे छानबिन गर्न गठन गरिएको उच्च स्तरीय न्यायिक आयोगमा उजुरी पर्ने क्रम जारी छ। आयोगले उजुरी आह्वान गर्दै विभिन्न पक्षबाट प्रमाण समेत सङ्कलन गरिरहेको छ। आयोगले इमेल, हुलाक लगायतका माध्यमबाट उजुरी पर्ने क्रम जारी रहेको जनाएको हो, तर कति उजुरी परेका छन् भन्ने खुलाइएको छैन। प्राप्त उजुरीहरूको अध्ययन गरिरहेको आयोगले अहिलेसम्म कसैलाई बोलाएर बयानका लागि भने बोलाएको छैन। कान्तिपुर टिभीसँग कुरा गर्दै आयोगका प्रवक्ता विज्ञान राज शर्माले कतिपय निकायमा प्रमाण सङ्कलनका लागि पत्राचार भइरहेको जानकारी दिनुभयो। विशेष गरी आयोगले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग तथ्याङ्क र प्रमाणहरू माग गरेको छ। प्रवक्ता शर्माले राजनीतिक दलहरूले पनि तथ्याङ्कहरू पठाइरहेको जानकारी दिनुभयो। सरकारले 3 महिनाको समय सीमा दिएर छानबिन गर्न असोज 5 गते आयोग गठन गरेको थियो। आयोगले असोज 9 गतेदेखि काम थालेको थियो। काम सुरु भएको 1 महिना हुन लाग्दा पनि आयोगले अहिलेसम्म उजुरी नै सङ्कलन गरिसकेको छैन। यही गति कायम हुने हो भने तोकिएको समयमा काम सक्न मुस्किल पर्ने देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू देशको जुनसुकै स्थानमा जाने भन्दै रोकेर देखाउन सरकारलाई चुनौती दिनुभएको छ। एमाले पार्टी कार्यालय च्यासलमा आज गरेको चियापान कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आवश्यकताका आधारमा आफू देशका जुनसुकै स्थानमा जान सक्ने र सरकारले रोक्न नसक्ने बताउनु भएको हो। उच्चस्तरीय न्यायिक आयोगले आफूलाई काठमाडौँ उपत्यका छाड्न अनुमति लिनुपर्ने निर्णय गरेको प्रति उहाँको आपत्ति थियो।
झापामा मेरो घर जलाइयो, अनि जलाइयो भने हेर्न जान पाउनु परेन, हेर्न जान पनि नपाउने काठमाडौँ उपत्यका, साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु।
भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले गत असोज 12 गते ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई आयोगको स्वीकृति बिना उपत्यका छाड्न रोक लगाउने निर्णय गरेको थियो। अध्यक्ष ओलीले वर्तमान सरकारको जग नै नभएको आरोप पनि लगाउनुभयो।
ख्याल रहोस्, यो एउटा भुलको हो। यो सरकार भनेको म्याद नतोकिएको म्यादी सरकार हो। घाम जुन रहिन्जेल यो सरकार रहन्छ भन्ने भ्रम छ भने त्यो छोडिदिए हुन्छ। जग नभएको यसो हल्लिँदा पुग्लुको कति जग भएकालाई त बलजफ्ती फ्याँकियो भने यो जगै नभएको हल्लिँदा पुग्लुको हुन्छ यो। अनि यो सरकारका यत्रा धाक धक्को हामीले धेरै सरकार देख्यौँ, प्रतिगमनका कुराहरू पनि देख्यौँ, माघ 18 देख्यौँ, 19 देख्यौँ, अरू देख्यौँ, त्यो आश्विन 18 माघ 19 सबै पनि देख्यौँ हामीले।
जेनजी आन्दोलनका कारण गत भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य भएपछि पहिलो पटक पार्टी कार्यालय पुग्नुभएका अध्यक्ष ओलीले सरकारप्रति आक्रोश पोख्दै अस्वस्थता फैलाएको आरोप लगाउनुभयो। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भन्नु हास्यास्पद भएको टिप्पणी गर्नुभएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले आज काठमाडौँमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा माओवादी केन्द्रका संयोजक दाहालले प्रधानमन्त्री हुँदा पटक पटक संसद विघटन गर्ने ओलीले अहिले पुनर्स्थापना हुनुपर्ने कुरा गर्नु नै विडम्बनापूर्ण भएको टिप्पणी गर्नुभएको हो।
हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन।
एमाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग गर्दै आएको छ। माओवादी केन्द्रले भने सरकारले घोषणा गरेको फागुन 21 गतेको चुनावमा जाने निर्णय गरिसकेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 13 गतेसम्मका लागि स्थगित भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको बैठकले प्रतिनिधि सभाका पूर्व सदस्य तथा पूर्व मन्त्री ऋषिकेश गौतमको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको हो। असोज 28 गतेदेखि सुरु भएको बैठकमा विभिन्न 10वटा प्रस्ताव पेश भएका थिए। ती प्रस्तावमाथि सदस्यहरूले धारणा राख्ने क्रम नसकिएको भए पनि तिहार र छठ पर्व परेकाले 13 गतेसम्मका लागि बैठक स्थगित गरिएको हो। उज्यालोको पर्वका रूपमा लिइने चाड तिहार आजदेखि विधिवत रूपमा सुरु भएको छ। आज कार्तिक कृष्ण त्रयोदशी अर्थात् धनतेरस पर्व मनाइँदैछ। आजदेखि तिहार सुरु भए पनि काग तिहार भने भोलि परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। सुन, चाँदी, तामा लगायतका धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा राखेर पूजा आराधना गरी धनतेरस पर्व मनाइन्छ। यसरी ल्याइएका भाँडाकुँडामा धेरैले कार्तिक कृष्ण औँसीका दिन लक्ष्मी पूजा गर्ने गर्दछन्। यसरी पूजा आराधना गरेमा लक्ष्मी स्थिर भएर बस्छिन् भन्ने मान्यता रहिआएको छ।
तीन किसिमका हुन्छन्, नक्षत्र पञ्चक, यम पञ्चक र भीष्म पञ्चक। यो नक्षत्र पञ्चक र भीष्म पञ्चकको सन्दर्भ अहिले होइन, अहिले सन्दर्भ हो यम पञ्चकको। मलाई राष्ट्रलाई केले चिनाउँछ त भन्दा यिनै हाम्रा चाडपर्वले चिनाउँछन्, जस्तो दसैँ, तिहार, छठ पर्व, गौरा पर्व, यिनीहरूले चाहिँ चिनाउँछन् है। त्यसो भएको हुनाले यो तिहार चाहिँ नि अब आजदेखि सुरु हुँदैछ।
यसैगरी आज साँझदेखि यमराजलाई प्रसन्न बनाउन घरमा परिवार संख्या अनुसार यमदीप दान सुरु भएको छ। यसरी दीपदान गर्नाले यम यातनाबाट मुक्त भइन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। काग तिहारका साथै धन्वन्तरी जयन्ती पनि भोलि नै परेको छ। तिहार नजिकिएसँगै धनकुटाका ग्रामीण हाट बजारमा किनमेल गर्नेको घुइँचो बढेको छ। गाउँघरमा हरेक बार फरक फरक स्थानमा लाग्ने हाट बजारमा उपभोक्ता र व्यापारीको चहल पहलले वातावरण तिहारमय बनेको छ।
तिहार नजिकिएसँगै धनकुटाका साप्ताहिक हाट बजारमा किनमेल गर्नेको घुइँचो लाग्न थालेको छ।
तिहार छेका लाग्ने यस्ता हाट बजारमा दैनिक उपभोग्य वस्तुसँगै उपहारका रूपमा दाजुभाइलाई दिइने ढाका टोपी, कपडा, सगुन, फलफुल, भाइ मसला, रङ्ग, लक्ष्मी पूजाका लागि तस्बिर, बिमिरो, बत्ती, धूप, दियो र श्रृङ्गारका सामग्रीको बढी किनबेच भइरहेको छ। सजावटका सामग्री, दाजुभाइ र दिदीबहिनीका लागि उपहारका सामग्री किन्न उपभोक्ताको भिडले ग्रामीण हाट बजारको माहौल तिहारमय बनेको छ।
अब भाइ मसला, फोटोहरू, लुगाहरू, भगवानका पाला सबै थोक किन्ने नि। अब तिहार लिएर जानु पर्यो नि घरमा, तिहार आइसक्यो।
आज अब तिहारको अन्तिम बजार हो हटिया। अनि हटियामा चाहिँ अब तिहारको सामानहरू किनौँ भनेर अब तिहारको सामानहरू किन्नलाई आएको।
कस्तो पाउनुभयो बजार भाउ चाहिँ?
बजार भाउ त अब महँगै छ नि, अब महँगी बढेको छ।
धनकुटा बजार, हिले, सिन्धुवा, काजीमान, आँखीसल्ला, फलामेटार, लाबरबोटे, डाँडा बजार, मौना बुदुक र बुधबारे लगायत धनकुटाका 25 बढी स्थानमा यस्ता हाट बजार लाग्दै आएका छन्। स्थान विशेषमा फरक फरक दिन लाग्ने यस्ता हाट बजारमा तिहारका सामग्री लिएर घुमुवा व्यापारी पुग्ने गरेका छन्। व्यापारीहरूका अनुसार तिहार अघिका यस्ता बजारमा मिठाई, कपडा, रङ्ग, झिलिमिली बत्ती र उपहारका सामग्रीको बिक्री उच्च हुने गरेको छ।
काजुको 10 रुपियाँ, छोडाको 10 रुपियाँ, किसमिसको 10 रुपियाँ, नरिवलको 150 200 त्यति जान्छ, बट्टाको तपाईँले 50 जान्छ। बिक्री एकदम बब्बाल छ।
त्यही तिहार भाइ टिकाको सामानहरू, ओखर, काजु, किसमिस, नरिवल, मोमबत्ती बेगरा, दीपावली आयो टिका बेगरा, यस्तो यो आइटमहरू।
अनि यसरी डुलेरै बेच्ने गरेको छ?
डुलेरै हटी हटी गर्छु, जस्तो धनकुटा भयो, थलथले भयो, पञ्चकन्या भयो, तेह्रथुम भयो, त्यसरी हटी हटी गर्छु हामीहरू।
यति बेला सहरका व्यापारीले गाउँ गाउँसम्म सामान पठाउँछन्। गाउँका उत्पादन सहर पुग्छन्। स्थानीय किसानले आफ्ना उत्पादन बेचेर खर्च जुटाउँछन्। तिहार अघि लाग्ने यस्ता हाट बजारले गाउँको आर्थिक चक्रलाई समेत गति दिने गरेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
नेपालीको महान चाड तिहारको चहल पहल सुरु भएसँगै दाङको देउखुरी क्षेत्रका कुमाल समुदाय पाला र दियो बनाउन व्यस्त छन्। तिहारको समयमा प्रयोग हुने माटोको दियो र पाला बनाउनका लागि अहिले उनीहरूलाई भ्याइ नभ्याइ छ।
दाङको गढवा गाउँपालिका 6 कुमालटोलका 52 वर्षका चौकु कुमारले माटाका भाँडा बनाउन थालेको 40 वर्ष भयो। बाउबाजेसँगै उहाँले 12 वर्षको उमेरदेखि माटाका भाँडा बनाउन थाल्नु भएको हो। अन्य समयको तुलनामा तिहारमा दियो बाल्नका लागि पाला धेरै बिक्री हुने गरेको छ। अहिले बजार तथा उपभोक्ताको माग अनुसारको सामान पुर्याउन उहाँलाई भ्याइ नभ्याइ छ।
पाला पनि त्यति झर्ने थियो, अहिले चाहिँ यसपालि चाहिँ धेरै जस्तो भइरहेको।
दाङको देउखुरी क्षेत्रका गढवा, गोबडिया, खैरेनी लगायतका गाउँहरूमा कुमाल समुदायको बाक्लो बस्ती छ। कुमाल जातिले परम्परागत रूपमा माटाका भाँडाहरू बनाएर आफ्नो जीवन निर्वाह गर्दै आएका छन्। पुरुषहरूले मात्रै माटाका भाँडाहरू बनाउने र महिलाले त्यसमा सहयोग गर्ने गरेकोमा पछिल्लो समय महिलाहरू पनि अहिले आफै माटाका भाँडाहरू बनाउँदै आय आर्जनमा जुटेका छन्।
मलाई लाग्यो किन पुरुष मात्रै गर्नु र महिला पनि गर्न सकिन्छ भनेर 3 महिना तालिम लिएँ। 3 महिना तालिम लिइसकेपछि चाहिँ अहिले म पर्फेक्ट भएको छु, सबै बनाउन सक्छु। धेरै खुसी छु र अरूसँग हात थाप्न पर्दैन, छोरोसँग माग्नु परेन, बुढोसँग माग्नु परेन। आफू चाहिँ बनाएको चाहिँ परिश्रमी बेच्दा खुसी लाग्छ।
हिजोका दिनमा माटाका भाँडा बनाएर कुमालेहरूलाई गाउँ गाउँमा बिक्रीका लागि जानु पर्दथ्यो। मोटर बाटोको सुविधा थिएन, निकै सास्ती हुन्थ्यो। तर अहिले समय फेरिएको छ। कुमालहरूलाई आफूले उत्पादन गरेका भाँडाहरू बिक्रीका लागि भने कुनै चिन्ता छैन।
अहिले त यहीँ घरै सबै बिक्री भएको छ, पुगाउन सकेको छैनौँ सर।
आफ्नै गाउँठाउँमा बसेर काम गर्दा रमाइलो पनि हुने र आम्दानी पनि हुने भएका कारण आफूहरूलाई परदेशको मोह बिर्साएको कुमाल युवाहरूको भनाइ छ। माटोका भाँडा बनाउने कुमालेहरूले परम्परागत तरिकालाई विस्थापित गर्दै आधुनिक प्रविधि भित्र्याउन थालेपछि काममा पनि सजिलो भएको र उत्पादन पनि धेरै हुने गरेको छ।
पहिला मसिन नहुने बेला ढिलो हुन्थ्यो काम, अहिले मसिन हुने धेरै राम्रो भएको छ, धेरै उत्पादन पनि भइरहेछ। मसिन भइसकेपछि धेरै सामान पनि बनाइरहेछौँ।
कुमालेहरूले काममा नयाँ प्रविधि भित्र्याए पनि माटाका भाँडा बनाउनका लागि आवश्यक पर्ने माटो र उत्पादन गरेका भाँडाहरूलाई पोल्न आवश्यक पर्ने दाउराको भने निकै समस्या छ।
माटो पनि समस्या भए, काठी में समस्या भए, जहाँ तक माटी भाँडा ऊ माटी से सब ठाउँ से नहीं बना भाँडा, तो वह कल कि सरकार थोड़ा सहयोग कर रहा हमारा फिर एकदम मजा रहा।
दैनिक घरायसी प्रयोजनका लागि प्रयोग हुने भाँडादेखि घर सजावटसम्मका सबै वस्तुहरू कुमाल जातिहरूले बनाउँछन्। देउखुरी क्षेत्रमा रहेका कुमाल समुदायले बनाउने माटोका भाँडाहरू देउखुरी उपत्यकासहित दाङ, बाँके, बर्दिया, प्युठान, कपिलवस्तु, सल्यान र रोल्पासम्म बिक्री हुने गरेको छ। परम्परादेखि माटाका भाँडा बनाउँदै आएका कुमालेको सिपलाई संरक्षण गर्दै उनीहरूका अप्ठ्यारालाई भने स्थानीय सरकारले सहजीकरण गर्दै जानुपर्दछ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
यस वर्ष पनि 3 चलचित्रले प्रदर्शनका लागि तिहारको मौका छोपेका छन्। अनमोल केसीको मुख्य भूमिका रहेको जेरी अन टप शुक्रबारदेखि नै प्रदर्शनमा आएको छ भने सोल्टिनी र वरिष्ठ बलराम भाइटिकाको दिनदेखि हलमा लाग्दैछन्। विल्सन विक्रम राईको मैजारो पनि कार्तिक 7 देखि प्रदर्शनमा आउँदैछ। चलचित्र प्रदर्शनका लागि चाडबाडको मौका छोप्ने गरिए पनि अपवाद बाहेक उल्लेखीय रूपमा व्यापार गर्न सकेको पाइँदैन।
अनमोल केसीको मुख्य अभिनय रहेको फिल्म जेरी अन टप शुक्रबारदेखि देशभर प्रदर्शनमा आएको छ। टिजर र ट्रेलरबाट राम्रो हाइप बनाएको यस चलचित्रले दर्शक र समीक्षकबाट प्रशंसा पाइरहेको छ। चलचित्रले हालसम्म उत्साहजनक व्यापार गरिरहेको छ। हलहरूमा बिहानैदेखिका सोमा समेत दर्शकको उल्लेख्य उपस्थिति देखिएको छ। चलचित्रको कथावस्तु विशेष गरी VFX को दर्शकहरूले खुलेरै प्रशंसा गरेका छन्।
विषयवस्तुहरू धेरै राम्रो लाग्यो। अब जुन यो हिमाल चढ्नेहरूदेखि लिएर चाहिँ अब हाम्रो देशको चाहिँ एकदम अब हिमाल भनेको एउटा हामी नेपाललाई चिलाउने चिज हो नि त, त्यही भएर त्यसको विषयमा फिल्म रहेछ, धेरै राम्रो लाग्यो। विषयवस्तुहरू पनि धेरै राम्रो छ। अनमोल त मेरो बेस्ट एक्टरै हो, त्यही पनि धेरै राम्रो छ।
एकदम राम्रो, यस्तो फिल्म त सधैँ बनाइराख्नुपर्छ नेपालीहरूले।
त्यो भिएफएक्सहरू जुन थियो होइन, त्यो चाहिँ एकदमै राम्रो लाग्यो, एक्टिङ ओभरअल होइन। अनि सेकेन्ड पार्टदेखि चाहिँ अझ राम्रो लाग्यो हामीले चाहिँ। जस सबै कुरा मलाई हाम्रो जुन म्याम हुनुहुन्छ नि त्यो पेमाजी, उहाँको प्लस अनमोलजी, उहाँहरू दुईजनाको चाहिँ एकदमै मन पर्यो।
फिल्म राम्रो छ ओभरअलमा होइन। नेपाली फिल्ममा आफ्नै देशको माटो सुहाउँदो बनाएको छ। स्टोरी नै राम्रो छ, सबै कुरो सिनहरू राम्रो छ।
पर्वतीय यात्राका क्रममा विकसित प्रेम सम्बन्धमा आधारित यस चलचित्रमा अनमोल केसीसँग आँचल शर्मा र जसिता गुरुङ बीचको त्रिकोणात्मक प्रेम देखाइएको छ, जुन दर्शकले मन पराइरहेका छन्।
एकदमै रमाइलो छ, एकदम कम्प्लिट प्याकेज छ, सबैजना आएर हेर्नु होला, एकदम बवाल छ।
मन परेको चिज चाहिँ के त्यसमा सबभन्दा?
एकदमै कमेडी प्लस कम्प्लिट प्याकेज छ कि कमेडी, इमोसनल अनि त्यस पछाडि सबै कम्प्लिट, एकदम बवाल छ।
के चाहिँ मन पर्यो तपाईँलाई त्यहाँ?
एकदम राम्रो छ एक्टिङ, कथावस्तु अनि एकदमै कनेक्टेड, अडियन्सको र क्यारेक्टरको एकदमै धेरै कनेक्सन छ। वन्डरफुल, बेस्ट नै हो। Jasita Gurung also did a great job, Aanchal Sharma पनि अनि अनमोल केसीको बेस्ट नै हो, जेरी अन टप।
चलचित्रमा भुवन केसी, केदार घिमिरे, माग्ने बुढा, उषा खड्की लगायत कलाकारको समेत शीर्ष अभिनय रहेको छ। विभिन्न हलहरूमा दर्शकको सकारात्मक प्रतिक्रियाबाट कलाकारहरू पनि उत्साहित छन्।
एकदमै ओभरवेल्मिङ रेस्पोन्स छ। जस्तै भोलिको सो चाहिँ आजै सबै ठाउँमा बुक भइसकेको छ। यो सम्भवतः मेरो पहिलाको फिल्महरूभन्दा यसपालि चाहिँ एकदमै राम्रो गएको भनेर बुझ्नुपर्छ र एकदमै अडियन्सहरूको मेन चाहिँ अब माउथ रिभ्यू जस्तो एउटा अडियन्स रिभ्यू चाहिँ एकदमै राम्रो आइरहेको छ। देशभर सबै ठाउँमा आज त हाउसफुलै छ।
खुसी छौँ होइन। अभियसली अहिले फेस्टिभ टाइम पनि हो र सबैजनाले आएर हाम्रो चलचित्र हेरिदिनु भएको छ, एकदमै राम्रो रेस्पोन्स गरिराख्नु भएको छ। त्यही भएर एकदमै खुसी छौँ हामी, एन्टायर टिम नै भेरी भेरी ह्याप्पी। अब फाइन्ड आज स्याटरडेबाट हलिडे पनि स्टार्ट भयो होइन officially, so hoping for the best.
भाइटिकाको दिन प्रदर्शनमा आउन लागेको अर्को चलचित्र हो सोल्टिनी। सामाजिक विभेद र समुदाय बीचको असमानताका कारण उत्पन्न अन्तर्जातीय प्रेमको सङ्घर्षपूर्ण कथावस्तुमा आधारित यो चलचित्रले ट्रेलरबाटै दर्शकको ध्यान तानेको छ। चलचित्रमा प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, रविन्द्र झा लगायत कलाकारको अभिनय रहेको छ। चलचित्र वरिष्ठ बलराम पनि भाइटिकाको दिनदेखि नै प्रदर्शनमा आउन लागेको छ। चलचित्रमा समावेश न्याउली बनैमा बोलको गीतले सामाजिक सञ्जाल र टिकटकमा लोकप्रियता पाएको छ भने ट्रेलरले पनि दर्शकबाट उत्साहजनक प्रतिक्रिया पाएको छ। निर्माण पक्षका अनुसार समाजमा स्थापित व्यक्ति र उदाउँदै गरेका व्यक्तिबीचको टकराव चलचित्रको मुख्य कथावस्तु हो। सुरेन्द्र पौडेलको निर्देशनमा बनेको यस चलचित्रमा दयाङ राई, विजय बराल, समृद्धि अर्याल, माउसे गुरुङ लगायतका कलाकारको अभिनय देख्न सकिन्छ। हास्य कलाकार विल्सन विक्रम राई तक्मी बुढाको लेखन तथा निर्देशनमा बनेको चलचित्र मैजारो कार्तिक 7 गते प्रदर्शनमा आउने तयारीमा छ भने निर्सा, महेश त्रिपाठी, केकी अधिकारी र अञ्जना बराइलीको मुख्य भूमिका रहेको चलचित्र प्राण पनि कार्तिक 14 गतेदेखि प्रदर्शनमा आउँदैछ। दशैंको छेकोमा प्रदर्शनमा आएका चलचित्र बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले अपेक्षा अनुसारको व्यापार गर्न सकेनन्। अब भने तिहार लक्षित जेरियन टप, सोल्टिनी, वरिष्ठ बलराम र मैजारोको व्यापार कस्तो हुन्छ प्रतीक्षाको विषय बनेको छ।
अब बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक।
बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
सरकारले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 2.5 खर्ब राजस्व सङ्कलन गरेको छ। अर्थ मन्त्रालयका अनुसार साउन, भदौ र असोजमा 2 खर्ब 51 अर्ब 18 करोड रुपैयाँ राजस्व प्राप्ति भएको छ। यो लक्ष्यको 78.12% हो। असोज मसान्तसम्म सरकारले 3 खर्ब 21 अर्ब 53 करोडको लक्ष्य लिएको थियो। असोज महिनामा 1 खर्ब 3 अर्ब 7 करोड उठाउने लक्ष्य रहेकोमा प्राप्ति 92 अर्ब 47 करोड रहेको छ। यो लक्ष्यको 89.71% हो। गत वर्षको असोज महिनामा 83 अर्ब 50 करोड सङ्कलन भएको थियो। कर चुहावट रोक्न राजस्व प्रशासन सक्रिय भएकाले अपेक्षा अनुसार नै राजस्व सङ्कलन भएको अर्थ मन्त्रालयको भनाइ छ।
महिनाको राजस्व सङ्कलनको अवस्था निराशाजनक छैन। जुन बीचमा आन्दोलनले भएको उद्योग व्यवसायमा भएको नोक्सानले केही प्रभाव अवश्य नै पर्न सक्छ, तर त्यसप्रति पनि हामी सचेत छौँ र राजस्व चुहावटका क्षेत्रहरू, जोखिमका क्षेत्रहरू पहिचान गरेर चुहावट नियन्त्रण गर्नको लागि चाहिँ अर्थ मन्त्रालय मातहतका निकाय र अन्य सरकारवाला पक्षसँग हामी छलफल गरिरहेका छौँ। त्यस किसिमको निर्देशन पनि अर्थ मन्त्रालयले दिइसकेको हुनाले राजस्व लक्ष्यअनुसार राजस्व सङ्कलन हुन्छ।
गत आर्थिक वर्षको पहिलो 3 महिनामा सरकारले 2 खर्ब 46 अर्ब 1 करोड रुपैयाँ सङ्कलन गरेको थियो। गत वर्षको त्रैमासिक लक्ष्य 3 खर्ब 9 अर्ब रहेको थियो। चालु आर्थिक वर्षमा सरकारको वार्षिक राजस्व लक्ष्य भने 14 खर्ब 80 अर्ब रुपैयाँ रहेको छ। यस वर्ष जेनजी आन्दोलनका बीच राजस्व सङ्कलन उल्लेखनीय रहेको मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। स्वदेशी लगानीमा निर्माणाधीन दोलखाका दुईवटा जलविद्युत आयोजनाको निर्माणको काम 3 महिनादेखि बन्द भएको छ। सरकारकै ढिलासुस्तीका कारण तामाकोसी 5औं र माथिल्लो तामाकोसी आयोजनाको 20 मेगावाटको रोलवालिङ काम बन्द भएको हो। जनताको जलविद्युत कार्यक्रम अनुसार निर्माणाधीन तामाकोसी 5औं आयोजनाको काम वन क्षेत्रको विवादका कारण वन मन्त्रालयले बन्द गराएको हो। निकुञ्ज संरक्षण क्षेत्रमा पूर्वाधार तथा विकासका संरचना बनाउन भएको कानून संशोधन सर्वोच्च अदालतले खारेज गरिदिएको थियो, जसका कारण निकुञ्ज र संरक्षण क्षेत्रमा निर्माणाधीन आयोजनाको काम रोकिएको थियो। उक्त फैसला विरुद्धको रिटमा वन मन्त्रालयलाई कानून बनाएर आयोजनाको काम अघि बढाउन भने पनि पूर्णपाठ नआएको भन्दै असार 20 गतेबाट 79.8 मेगावाटको तामाकोसी 5औं र माथिल्लो तामाकोसी आयोजनाको 20 मेगावाटको रोलवालिङ काम बन्द भएको हो। तामाकोसी 5औं आयोजनाको अडिट 1 र विद्युत गृहको काम भइरहे पनि मुख्य 2, 3 र 4 नम्बर अडिट टनेलको काम पूर्ण रूपमा बन्द भएको छ, जसका कारण लामो समयदेखि काम बन्द भएपछि निर्माण कम्पनी सिनो हाइड्रोले त्यस अवधिको क्षतिपूर्ति दावी गर्न आयोजनाका एक अधिकारीले बताए। निर्माणमा अवरोध भएको ऊर्जा मन्त्रालयलाई जानकारी पटक पटक गराइसकेको तामाकोसी 5औंका कार्यकारी प्रमुख विनोद भण्डारीले जानकारी दिनुभयो। निर्माणाधीन आयोजनाका लागि कानून तयार भएर ऊर्जा हुँदै कानून मन्त्रालय पुगिसकेकाले तिहारपछि आयोजना अवरोध हटेर कामले गति लिने बताइएको छ। आयोजनाको काममा सरकारी अवरोध हुँदा 4 वर्षमा निर्माण सकिने भने पनि केही समय लम्बिने देखिएको छ। 21 अर्ब लाग्ने अनुमान गरिएको आयोजनाको लागत बढ्ने एक अधिकारीले बताए। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाको आक्रमणमा गाजा सिटीमा एकै परिवारका 11 जना मारिएका छन्। गाजा सिटीको इजरायल नियन्त्रित येल्लो लाइन पार गरेको आरोप लगाउँदै इजरायली सेनाले एउटा गाडीमा आक्रमण गर्दा एकै परिवारका 11 जना मारिएका हुन्। इजरायली आक्रमणबाट पटक पटक विस्थापित भएका अबु साभान परिवार आफ्नो क्षतिग्रस्त घर हेर्न फर्किरहेका बेला इजरायली ट्याङ्कको निशानामा परेको थियो। आक्रमणबाट मारिनेमा 7 बालबालिका र 3 महिला रहेका छन्। यससँगै युद्धविराम कार्यान्वयन भए यता इजरायली आक्रमणमा मृत्यु हुनेको संख्या 28 पुगेको छ। हमासले आक्रमणलाई नरसंहार भन्दै युद्धविराम सम्झौता कार्यान्वयनका लागि इजरायललाई दबाब दिन अमेरिका र मध्यस्थकर्ता मुलुकलाई आग्रह गरेको छ। युद्धविराम सहमति अनुसार इजरायली सेना रहने गरी येल्लो लाइन निर्धारण गरिए पनि गाजावासीलाई जानकारी नभएको बताइएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्सले गाजामा स्पष्ट देखिने गरी येल्लो लाइन निर्धारण गरिने बताउनु भएको छ। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले मृतक बन्धकको बाँकी शव फिर्ता गर्न आग्रह गरेको छ। हमासले हालसम्म 10 बन्धकको शव फिर्ता गरेकोमा गाजामा अझै 18 जनाको शव रहेको बताइएको छ। ती शव भग्नावशेषभित्र रहेकाले तिनलाई उत्खनन गर्न समय लाग्ने हमासले बताउँदै आएको छ।
खेलकुद समाचार प्रायोजक World's number one men shampoo, Clear Men.
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले यही कार्तिक 8 गतेदेखि 19 गतेसम्म आयोजना हुने आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 का लागि नेपाली टोलीको घोषणा गरेको छ। संयुक्त अरब इमिरेट्समा आयोजना हुने प्रतियोगिताका लागि 16 सदस्यीय राष्ट्रिय टोली घोषणा गरिएको हो। घोषित टोलीको कप्तानी रोहित पौडेलले गर्नेछन् भने दिपेन्द्र सिंह ऐरी उपकप्तानको भूमिकामा छन्। टोलीमा स्टार स्पिनर सन्दीप लामिछाने, आक्रामक ब्याट्सम्यान कुशल भुर्तेल, अनुभवी अलराउन्डर सोमपाल कामी तथा विकेट किपर आसिफ शेख लगायतका खेलाडी सहभागी छन्। ओमानमा आइसिसी T20 विश्वकप छनौट खेलेकै लगभग सबै खेलाडीले यसपटक पनि निरन्तरता पाएका छन्। लिग 2मा सहभागी हुने खेलाडीहरूमा अनिल शाह, करण केसी, नन्दन यादव, भीम सार्की, कुशल मल्ल, आरिफ शेख, ललित राजवंशी, गुलशन झा र साहब आलम रहेका छन्। यो श्रृङ्खलामा नेपालले आयोजक युएईसँगै अमेरिकासँग पनि खेल्नेछ। नेपाल लिग 2 अङ्क तालिकाको 7औं स्थानमा छ। नेपालले 16 खेलमा 12 अङ्क जोडेको छ। 28 अङ्कसहित अमेरिका दोस्रो स्थानमा छ भने युएई अङ्क तालिकाको पुछारमा छ। युएईको 6 अङ्क मात्रै छ। नेपाली पुरुष भलिबल टिम 2 वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने तयारीमा छ। घरेलु मैदानमा अभ्यास सम्पन्न गरेको टोलीमा 8 जना नयाँ खेलाडी छन् भने 3 खेलाडीले राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन्। पुस्तान्तरणको समयमा रहेको भलिबल टोलीसँग अहिले टिम निर्माण र समर्थकको विश्वास जित्ने चुनौती त छनै, राम्रो प्रदर्शनको समेत दबाब छ। नेपाली भलिबल टिमले बङ्गलादेशको मिरपुरमा आयोजना हुने काबा मेन्स नेसन्स कप 2025 को तयारी सम्पन्न गरेको छ। दशरथ रङ्गशालाको यो कबड हलमा नेपाली टिमले करिब 1 महिना लामो तयारी गरेर नेपाली टोली सेपमा आएको प्रशिक्षक र कप्तानले बताएका छन्। यो पटक नेपाली सिनियर टिममा 8 जना नयाँ खेलाडीले प्रवेश पाएका छन्। 4 जना खेलाडी उमेर समूहमा राम्रो प्रदर्शन गर्दै सिनियर टिममा पुगेका छन् भने 3 जना खेलाडीले नेसनल टिममा पुनरागमन गरेका छन्। उल्लेखनीय युवा खेलाडीको उपस्थितिसँगै परिवर्तनको अवस्थामा रहेको नेपाली भलिबल टिमलाई केही समर्थकहरूले आलोचना समेत गरेका छन्। यसैकारण यो टिमलाई चुनौती र अवसर दुवै छ।
हामीसँग एकातिर चुनौती छन् हैन, अर्कातिर हामीसँग उत्साह पनि छ। अन्डर 19 मा एउटा नेपालको ऐतिहासिक रेकर्ड पनि गयो, दोस्रो स्थान पनि ल्याएको थियो त्यहाँ, अनि त्यो ऊर्जा पनि छ यिनीहरूसँग। र अर्को जुनियरहरूलाई अब म नेपालको सिनियर टिममा परेँ, एउटा त्यो मानसिक रूपले त्यो एउटा सिलेक्सनले गर्दा सिनियरमा आउँदाखेरि त्यसले गर्दा पनि यिनीहरूमा एउटा अलग किसिमको उत्साह छाएको छ कि एकदमै भित्रबाट म आफ्नो भएका स्किल चाहिँ देखाउन मौका पाउँछु भनेर उनीहरूको भित्र चाहिँ त्यो आएको छ।
प्रतियोगितामा आयोजक बङ्गलादेशसँगै नेपाल, श्रीलङ्का, अफगानिस्तान, मालदिप्स र तुर्कमेनिस्तान सहभागी छन्। काबा क्षेत्रका यी टोलीहरू एकै किसिमका रहेका कारण प्रतियोगितामा नेपालले उपाधिको आशा राखेको छ।
5 सेट गेम चाहिँ खेलेको टिम हो त्यो तुर्कमेनिस्तानको। अब पहिलो म्याच हाम्रो तुर्कमेनिस्तानसँगै छ र अब अरू मालदिप्स, अफगानिस्तान यी टिम भनेको चाहिँ हाम्रो अब अलिकति टेक्निकली त्यही हो, टेक्निकली कुरा थोरै उनीहरूसँग केही प्लस पोइन्ट होला, हामीसँग केही कम हुन सक्ला, तर अब गेमको लेभल भनेको चाहिँ एउटै नै हो। खेलाडीको हाइट, रिच र गेमको स्पिड भनेको चाहिँ एउटै नै हो तिनीहरूसँग खेल्न चाहिँ। उद्देश्य त गोल्ड मेडलकै हुन्छ नै, तर अब नतिजा गेमको आफ्नो पर्फर्मेन्स र अब ग्राउन्डमा गर्न सक्ने ऊ क्षमताले के देखाउँछ भन्ने कुरो चाहिँ अब पछाडि नै थाहा हुने कुरा हो।
भलिबल देशको सबै क्षेत्रमा खेल्न सकिने राष्ट्रिय खेल समेत हो। सहरदेखि गाउँ गाउँसम्म आयोजना हुने भलिबल प्रतियोगिताबाटै नेपालमा नयाँ खेलाडीको उत्पादन हुने गर्छ। अहिले राष्ट्रिय टिममा पुगेका 8 खेलाडी यसै गरी आएका हुन्। उनीहरू पनि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउँदा उत्साही छन्।
पहिलोचोटि नेसनल टिममा पर्दा भित्रदेखि नै जोस आएको छ, खेल्छौँ। अब यो अब यस्ता प्रतियोगिता अब नेसनल टिममा पर्दा अब खेलाडीहरूमा जोस आउँछ। अहिले सिनियर दाइ नै हुनुहुन्छ, हामी जुनियर नै छौँ। अब टिम एकदमै कम्बिनेसन राम्रो छ, सिनियर जुनियर मिलाएर। उहाँहरूको स्किल्सहरू, उहाँहरू धेरै कोअपरेटिभ फ्रेन्डली हुनुहुन्छ। अब न हामीलाई नआएको कुरा सिकाउनुहुन्छ, भाइ तेरो यो बिग्रियो, यस्तो सपार ब्लक भएको छ भने ब्लक, स्पाइक भएको छ भने स्पाइक।
यसअघि काँस्य पदक जितेको नेपालले यो पटक भने स्वर्ण जित्ने लक्ष्य राखेको छ। प्रतियोगिता राउन्ड रोबिन शैलीमा हुनेछ। शीर्ष 2 टोलीले फाइनलमा उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। के नेपालले काबा क्षेत्रमा पहिलो पटक उपाधि जित्दै इतिहास बनाउने अवसर सिर्जना गर्ला त? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, दशरथ रङ्गशाला, काठमाडौँ। नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणका लागि फ्रेन्चाइज टिम विराटनगर किङ्सले अस्ट्रेलियाका अलराउन्डर साम हेजलेटलाई अनुबन्ध गरेको छ। हेजलेटले अस्ट्रेलियाको अन्डर 19 हुँदै सिनियर टिमबाट समेत प्रतिनिधित्व गरिसकेका छन्। अन्तर्राष्ट्रिय एक दिवसीय खेलको अनुभव बटुलेका उनले अस्ट्रेलियाबाट बिग ब्यास लिगमा ब्रिस्बेन हिट र होबर्ट हुरिकेन्सबाट खेलिसकेका छन्। बायाँ हाते ब्याट्सम्यान हेजलेटले 50 भन्दा बढी बिग ब्यास लिग खेलमा सहभागिता जनाएका छन्। विराटनगर किङ्सका टिम निर्देशक दिपेन्द्र चौधरीका अनुसार हेजलेटको आगमनले टोलीको मध्यक्रम मजबुत हुने विश्वास गरिएको छ। अनुभवी आक्रामक ब्याटिङ शैली र खेल बुझ्ने क्षमताले टोलीमा नयाँ ऊर्जा र अन्तर्राष्ट्रिय गुणस्तर थपिने अपेक्षा टिमले गरेको छ। विराटनगरले यसअघि स्कटल्यान्डका ओपनिङ ब्याटर जर्ज मुन्जीलाई समेत अनुबन्ध गरिसकेको छ। इङ्ग्लिस प्रिमियर लिगमा आज 8औं चरणका खेल सुरु भएका छन्। आज भएको पहिलो खेलमा चेल्सीले नटिङ्गम फरेस्टलाई हराएको छ। फरेस्टको सिटी ग्राउन्डमा भएको खेलमा घरेलु टिम 3-0ले पराजित भएको हो।
निराशाजनक खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। लिगमा राम्रो फर्ममा फर्किएको चेल्सीले पहिलो गोल खेलको 49औं मिनेटमा गर्यो। जोस अचेम्पोङले पेड्रो नाटोको पासमा गोल गरेका हुन्। पेड्रोले खेलको 52औं मिनेटमा अर्को गोल थपेर घरेलु दर्शकलाई शान्त पारेका थिए। उनलाई गोलका लागि रिस जेम्सले पास उपलब्ध गराएका हुन्। खेलको 84औं मिनेटमा रिस जेम्सले गोल गरेर खेललाई 3-0मा समाप्त गरे। खेलको 3 मिनेट मात्रै बाँकी रहँदा मालो गुस्तोले रातो कार्ड बेहोरेपछि चेल्सी 10 खेलाडीमा समेटिएको थियो। त्यसपछि घरेलु टिमले एडभान्टेज पाए पनि गोल भने फर्काउन सकेन। नटिङघमले 49% समय बलमा नियन्त्रण बनाएर गोलका प्रयास गरेको भए पनि सफल हुन नसकेको हो। यो जितसँगै चेल्सीले 8 खेलबाट 14 अङ्क जोडेको छ भने फरेस्टको 5 अङ्क मात्रै छ। लिगमा अहिले 5 खेल जारी छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचन भयरहित वातावरणमा गराउने विश्वास दिलाउन सरकार र सुरक्षा प्रमुखहरूलाई राष्ट्रपति पौडेलको निर्देशन। चुनावका लागि सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता। जेएनजीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको माग पूरा हुनै कठिन। नयाँ दल खोले पनि माग पूरा नभए चुनावमा नजाने जेएनजी समूहको जिकिर। उज्यालोको पर्व तिहार सुरु। आज धनतेरस, झिलिमिली बजारमा किनमेल गर्नेको भिड, हाट बजार समेत गुलजार। इजरायली सेनाको आक्रमणमा गाजामा एकै परिवारका 11 जनाको मृत्यु। युद्धविराम सम्झौता कार्यान्वयनका लागि इजरायललाई दबाब दिन अमेरिका र मध्यस्थकर्तालाई हमासको आग्रह। र नेपाली भलिबल टिमलाई समर्थकको विश्वास जित्न दबाब, प्रतिभावान खेलाडीको आगमन भएको प्रशिक्षक भरत यादवको दावी। कावा कपमा स्वर्ण जित्ने लक्ष्य। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।